तिते करेला साथीहरू, ल हेर्नु त, तिते करेला यहाँ यस्तो मजाले फलेको छ है।
भोज दे रहा है।
फलेको छ तर काम नदिने रहेछ त, एकदम उ रहेछ यी, बिग्रिसकेको यार उयो करेला है।
अपना अपना ऑर्गेनिक है।
बोट त निकै ठुलो छ है, तर फलेको चाहिँ रहन्छ साथीहरू है। टमाटर रहेछ यहाँनिर है, टमाटर चाहिँ मजाले फलाएको छ है। हेर्नु त है, यति सानो ठाउँमा पनि फलाएर छ हौ साथीहरू मजासँगले टमाटर। यो बाबरी है, यो बाबरी पनि एकै दबाई हो नि, यो बाबरी भन्छ हाम्रोतिर है, अरूतिर के भन्छ। मेरो गाडी यहाँ हिँड्ने बेला भइसक्यो है, ड्युटी जाने। यताको अवस्था यस्तो छ है। यहाँनिर टमाटर हेर्दैछु म, ड्युटी हिँड्ने बेला भएको छ ड्युटी है। टमाटर छ, करेला चाहिँ सकिएको रहेछ, यहाँ पनि यस्तो रहेछ है करेला, सानो करेला। उतापट्टि पनि अलिअलि फलेको छ फल्न त है, तर त्यति मजाले फलेको छैन। बोट मात्रै रहेछ, बुढो भएको रहेछ बोट। यतातिर यस्तो छ है। बेलुकी बेलुकीको समय है, साँझ साँझ पर्न लागेको छ। टमाटर सागसब्जी है देखाउँदैछु यहाँनिर हेर्नु। मरुभूमिमा पनि मान्छेले रोप्दो रहेछ, हुँदो रहेछ भन्ने कुरो उदाहरण चाहिँ यहाँ छ है। यस्तो छ है, यहाँबाट यस्तो छ साथीहरू है, सबै देखाइरहेको छु है। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला है त। बेलुका बेलुकाको माहौल चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ हाम्रै आफ्नै एरिया। बिरालो त्यहाँनिर ती खानेकुरा खोज्दैछ त्यहाँ है, खतरा तरिकाले। ल हेर्नुहोस् बिरालो, ढाडे बिरालो छ है। यतातिर यस्तो छ। अब चाहिँ निस्के साथीहरू ड्युटीमा है। अब सर यो चाहिँ बाटोमा है ड्युटी जाँदै गरेको अवस्था अब यस्तो छ है। अँध्यारो अँध्यारो छ, बेलुकीको समय 5 बजी ड्युटी लागेको। यो बाटोको दृश्यहरू है। यो बाटोमा चाहिँ एकदमै धुम्म छ, पानी आउला जस्तो आकाश होइन। माथि अब हिजो पनि धेरै, हिजोभन्दा पनि अघि बिहान एकदमै पानी पर्यो है।
ভালো করে
अहिले पनि धुम्म भइरहेको छ। बाटोको सिनहरू देखाइरहेको छु हाइवेमा। अलिक अँध्यारो अँध्यारो मधुरो मधुरो छ साथीहरू है। त्यही हो, ड्युटीतिर लाग्नै पर्यो, काम गर्नु पर्यो होइन। 12 घन्टाको लागि लागियो। हेर्नुहोस् है बाटोको दृश्य।
গাড়িটা বার করে
अनि यहाँदेखि लगभग 20 मिनटको यात्रा हुन्छ हाम्रो चाहिँ है ड्युटी जानलाई।
হ্যাঁ,
ड्युटी पुग्न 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 आँटेको छु है।
গাড়ি
ठ्याक्कै ड्युटी पुग्ने बेलाको सिन हो यो। अब यो चाहिँ ठ्याक्क सकिने बित्तिकै म ड्युटी पुग्छु। ड्युटी पुगेर फेरि मेरो अरू भिडियो प्लस हुनेछ है।
গাড়ি কি
ड्युटीको अवस्था कस्तो छ देखाउने छु है। भिडियोलाई कन्टिन्यू हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला भिडियोलाई है।
আচ্ছা, ওরা তুমি বাইরে পাঠাইতেছে, দুইটা দিয়ে
पुग्न पुग्न लागेको छु, त्यहाँदेखि उताको फेरि क्लिपहरू प्लस हुनेछ। लाइक कमेन्ट गर्नुहोला भिडियो हेरेर है।
তুমি বাইরে পাঠাবো, রঙ্গা গাড়ি দিয়ে
पुग्न लागेको छु साथीहरू है त। म चाहिँ ट्याक्लक्कै पुग्न लागेको छु। काममा चाहिँ आइसकेँ साथीहरू म है। मेरो काम गर्ने एरिया यही हो, हेर्नुहोस् है। यही एरियामा काम गर्ने हो, रातिको ड्युटी हेर्नुहोस् है। बाहिरी माहौल चाहिँ यस्तो छ है। यहाँदेखि बाहिरी माहौल यस्तो छ, अँध्यारो अँध्यारो भइसक्यो है। अहिले 6 बज्न लाग्यो साँझको, कतारको टाइम है। काममा आइसकेको छु है। अब बिहानसम्म काममा प्याकिङ होइन। यस्तो छ बाहिरी माहौल हेर्नु त, साँझ परेको छ। आज पनि छुट्टी छ यिनीहरूको है। आज एक दिन छुट्टी छ, भोलिदेखि चाहिँ यहाँ काममा आउँछन् हाम्रो पनि स्टाफहरू होइन। अनि कसै कसैको चाहिँ भोलि पनि छुट्टी छ, पर्सिदेखि लाग्छ अरे भनेर सुने हो होइन। त्यसले गर्दाखेरि अलि मधुरो पो आयो त क्यामेरा त। यस्तो छ हेर्नुहोस् है साथीहरू है। काममा आइसकेको अवस्था, 12 घन्टालाई प्याक भइयो। अब भोलि बिहान रुमतिर जाने हेर्नुहोस् है। अलिक अँध्यारो आयो त, के भयो, के मिलेन पारा। मान्छेहरूको तामझाम धेरै छ हेर्नुहोस्। आज पनि छुट्टी छ है। सब घुमेका छन्, डुलेका छन् बाहिर बाहिर है। यस्तो छ माहौल मेरो आफ्नो लोकेसन, ड्युटी लोकेसनको है। गाडीहरू हेर्नु त्यसरी दौडेका छन् ती पब्लिक गाडीहरू, दोकानहरू त्यसरी छ। आकाश आज पनि एकदम खुल्ला छ है, खुल्ला भन्नाले एकदम धमिलिएको छ, पुरा पानी पर्ला जस्तो छ। साथीहरू बसेँ म, बसेर एकछिन भिडियो बनाउँछु तपाईँहरूसँग गफ गर्दै। हेर्नु न पब्लिक गाडी जाँदैछ, बाहिरी दृश्यहरू यो चाहिँ। अनि के कस्तो छ तपाईँहरूको है, भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। अब च्यानललाई एक्टिभ राख्नको लागि पनि अब आज पनि किन भिडियो नहाल्ने, कन्टेन्ट त थिएन, तैपनि टाकटुको सानोतिनो यसो दृश्यहरू देखाएर भिडियो पुरा गर्दैछु साथीहरू है। भिडियो बनाइराखेको छु, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू है। अनि त्यहाँदेखि नयाँ हुनुहुन्छ भने कमेन्ट छोड्नु होला है, न्यू भनेर म हजुरहरूलाई ब्याक गर्नेछु, अवश्य पनि जोडिनु होला है। अब तपाईँहरू जस्तो म जस्तो साथीहरू धेरै हुनुहुन्छ, के अरे मेरो चाहिँ अब पुगेको छैन, हेर्नुहोस् घन्टा पुगेको छैन, चाहिने जति घन्टा हो त्यति पुगेको छैन। त्यसले गर्दा भिडियो एकदमै तीव्र रूपमा बनाइरहेको छु, जे जस्तो चले पनि धेर थोर जति आए पनि होइन, चल्दैछ अलिअलि। कहिले पुर्याउने हो है, धेरै साथीहरूले पुर्याइसक्नुभयो, मेरो चाहिँ अझै बाँकी छ साथीहरू हेर्नुहोस् है। अलिक म चाहिँ एक्टिभ नभएर पनि हो, अलिक बिचमा ग्याप बसेँ, त्यसले गर्दा भिडियो अलिक कम चल्यो है, कम बनाएँ, अल्छी लागेर है, बिचमा साह्रै झ्याउ लाग्यो, कति गर्दा पनि भिडियो नजाने अगाडि होइन, त्यही भएर पनि। अनि आजको चाहिँ माहौल बिहान चाहिँ एकदमै पानी पऱ्यो है, मैले बिहानको भिडियो पनि हालिसकेको छ, बाहिरबाट बाहिर जान सकिएन, भित्रैबाट यसो खिचेर टाकाटुक हालेको छु। अनि अहिले पनि अँध्यारो छ साथीहरू है, राति पनि पानी पर्छ कि भन्ने डर छ। अनि अर्को गड्याङ गुडुङ चाहिँ छैन अहिले, हानाहान चाहिँ छैन, 3 दिन भयो हेर्नुहोस् है। अब भोलि पर्सिदेखि के हुन्छ विश्वास छैन यिनीहरूको होइन। अहिले चाहिँ अब ईदको छुट्टी छ, छुट्टीले गर्दाखेरि पनि होला सान्ती भएको छ है, सबैले इन्जोय गरून् भनेर होला। यस्तो छ है बाहिर। अनि अहिले चाहिँ एकदम शान्त अवस्था छ है कतारमा, सबै कुरो राम्रो छ। अब भोलिदेखि ड्युटी चल्दैछ यहाँ अरू स्टाफहरूको, कसैको पर्सि, अनि त्यसपछि चाहिँ सायद फेरि सुरु गर्ने हो कि विश्वास छैन हेर्नुहोस् है। यिनीहरूको कति कुराहरू अझै मिलेको छैन। अनि म चाहिँ ढ्याक्कसँगले बसेर भिडियो बनाइरहेको छु है। फेरि पनि भन्न चाहन्छु साथीहरू, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। अनि अब त्यही हो, भिडियोलाई एकदम कन्टिन्यू स्किप नगरिकन हेर्नुहोला है। भिडियो बनाउनु गाह्रो गाह्रो छ त, यहाँनिर अलिक स्थिति अलिक खराब खराब छ है, त्यसले गर्दाखेरि त्यही भन्न चाहन्छु है साथीहरू। त्यो जस्तो भए पनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै मेरो यो छोटो भिडियो चाहिँ यहीँ एन्ड गर्छु है। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त, बाई बाई।